पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह। यो लिटर्जीको बारेमा धेरै कुराहरू भइराखेको छ। लिटर्जी किन भन्ने कुराहरू भएको छ। म तपाईँलाई बताउँछु, यो लिटर्जिकल आराधना गर्दाखेरि हामीले हाम्रो चर्चमा 10वटा कुरा, जब लिटर्जीबाट हामीले आराधना सेवा गर्छौँ डिभाइन लिटर्जीबाट, त्यहाँ 10वटा कुरा गरेका हुन्छौँ। अनि त्यो 10वटा कुरा प्रभु येशूले पनि गर्नुभयो र ती कुराहरूसँग हामी सँगै हुन्छौँ। पहिलो कुरा येशूको जन्मबाट हाम्रो सेवाको सुरु हुन्छ। दोस्रो कुरा चाहिँ त्यहाँनिर सुरुमा पर्दा खोल्नुपर्छ भनेर येशूको के अरे सेवामा हामीले भन्ने गर्छौँ र त्यो पर्दा खोल्नुले चाहिँ येशूको जन्म भएको कुरालाई जनाउँछ। येशू पर्दा बन्द हुँदा चाहिँ भित्र वेदीमा येशू चाहिँ सन्त मरियमको गर्भमा हुनुहुन्छ भन्ने हो। पर्दा जब खुल्छ आराधनाको लागि येशू जन्मनुभयो। अनि दोस्रो कुरा चाहिँ उहाँको सेवकाई सुरु हुन्छ जन्मेपछि, लिटर्जीबाट डिभाइनबाट सुरु गर्दा। तेस्रो कुरा चाहिँ उहाँले कष्ट भोग्नुपर्छ, क्रुसीकरण भएर उहाँ जानुपर्छ भन्ने कुरा हो तेस्रो कुरा चाहिँ, अनि त्यो पनि डिभाइनमा आउँछ। र चौथो कुरा चाहिँ उहाँको मृत्यु हुन्छ, अनि त्यो पनि हामीले डिभाइन लिटर्जीमा चाहिँ आराधनामा त्यसलाई सँगै भएर जान्छौँ। र चौथो कुरा मृत्यु हुन्छ र पाँचौँ कुरा चाहिँ उहाँलाई गाडिन्छ, त्यो डिभाइनमा आउँछ, त्यो परमेश्वरको पवित्र वचनमा लेखिएको छ। छैटौँ कुरा चाहिँ उहाँको पुनरुत्थान हुन्छ र सातौँ कुरा चाहिँ उहाँको प्रकटीकरण हुन्छ फेरि मानिसहरूको चेलाहरूको माझमा। अनि आठौँ कुरा चाहिँ उहाँको स्वर्गारोहण हुन्छ र नौौँ कुरा चाहिँ उहाँको दोस्रो आगमनको कुरा त्यहाँ गरिएको छ। अनि उहाँको दशौँ कुरा चाहिँ उहाँको न्याय हुन्छ भन्दा चाहिँ हाम्रो आराधना पनि सकिन्छ। त्यसरी जन्मदेखि अब हाम्रो न्यायसम्म हामी पुग्यो हुन्छ है, हाम्रो जीवनको चक्र छ यो आराधनामा चाहिँ हामीले यी कुराहरू बुझ्नुपर्छ भनेर डिभाइन लिटर्जीको सुरुबाट जन्मबाट भएर अन्त हुँदाखेरि चाहिँ दशौँ कुरामा पुग्दा चाहिँ त्यहाँनिर चाहिँ न्याय चाहिँ हाम्रो हुन्छ भन्दा हाम्रो यार आराधना सेवा त्यो दिन सकिन्छ। यसै कारण हामीले हाम्रो वेदीको दाहिनेतिर येशूको आइकन र देब्रेतिर सन्त मरियमको आइकन राख्छौँ। सन्त मरियमको आइकनले येशूको जन्मलाई जनाउँछ, येशूको आइकनले हामी सबैको न्याय हुन्छ र हाम्रो न्यायकर्ता उहाँ नै हुनुहुन्छ भनेर यहाँ राख्ने हामीले गरेका छौँ। प्रेरितको किताब 11 अध्यायदेखि 12 अध्यायसम्म तपाईँले पढ्नुहुन्छ भने पत्रुस यूहन्नाले त्यहाँ कसरी सेवकाई गरे भनेर थाहा पाउनुहुन्छ। प्रेरित 13 अध्यायदेखि अगाडि पावल र बर्नबासको सेवकाईलाई हामी देख्छौँ। र पहिलो यूहन्ना 1 अध्यायको तपाईँले 1 देखि 14 सम्म हेर्नु भने येशू ख्रिस्टलाई दिएको नाम वचन र ज्योतिको बारेमा त्यहाँ हामी पढ्छौँ। यो खण्डमा हामी परमेश्वरको नाम र सर्वनामको बारेमा विस्तृत रूपमा पाउँछौँ। नाम भनेको वचन र ज्योति हो भने सर्वनाम भनेको चाहिँ उहाँलाई भन्ने शब्द, परमप्रभु भन्ने शब्द, महान प्रभु भन्ने शब्द चाहिँ सर्वनाम हो। उत्पत्तिको किताब 1 र 1 अध्यायको 1-2 पद हेर्नु त, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ। हाम्रो प्रभु येशू जब यो संसारमा आउनुभयो तब उहाँले भन्नुभयो, हे सारा बोझले दबिएका हो, म कहाँ आऊ भन्नुभयो। आउनै पर्छ भन्नु भएन। हाम्रो डिभाइन लिटर्जीले पनि आराधना सेवा सुरु भएपछि आउनुहोस्, अब हामी आराधना सेवा सुरु गरौँ भनेर भन्दछ, तर आउनै पर्छ, हुनै पर्छ भन्दैन। परमेश्वरको राज्य चाहिँ जबरजस्ती जाने राज्य होइन। अर्थोडक्स विश्वासले तपाईँलाई निष्कपट विश्वासमा लगेर जोड दिन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। आजको वचनलाई यहीँ विराम दिन्छु। सबैलाई जय मसीह।